कसैले देशलाई नेतृत्व प्रदान गर्दै शासन मात्रै गरेका छन्, तर बीपी कोइराला यी सबैभन्दा फरक हुनुहुन्छ। बीपी कोइरालाले क्रान्तिको नेतृत्व पनि गर्नुभयो। केही समय मुलुकको शासन व्यवस्था आफ्नो हातमा हुँदाखेरि म सबै नेपालीलाई मेरै स्तरमा पुर्याउँछु भनेर उहाँले कबोल गर्नुभयो र त्यस अनुसार उहाँले आफ्नो काम अगाडि पनि बढाउनुभयो। तर हामी सबैलाई थाहा छ, म इतिहासको यहाँ लामो चर्चा गर्न चाहन्न। बीपी कोइरालाले आफ्नो जीवन पर्यन्त नेपाल र नेपालीलाई समृद्ध बनाउन, नेपाल र नेपालीलाई अधिकार सम्पन्न बनाउन र नेपाललाई एकताको सूत्रमा बाँधेर विश्वमा परिचित गराउनका निमित्त उहाँले जुन योगदान गर्नुभएको छ त्यो योगदान सदा स्मरणीय छ र त्यो योगदान अतुलनीय छ र यो योगदानले हामी सबैलाई प्रेरित गरिराखोस् भन्ने म शुभकामना दिन चाहन्छु। बीपी कोइरालाको बारेमा धेरै कुरा भन्नु यहाँ उचित पनि हुन्न, किनभनेदेखि बीपी कोइरालालाई बुझ्ने, बीपी कोइरालालाई हरेक दृष्टिकोणबाट व्याख्या र विश्लेषण गर्न सक्ने धेरै व्यक्तित्वहरू मैले यहाँ देखेको छु। बीपीको राजनैतिक पक्ष जति उज्जवल छ, जति अनुकरणीय छ, त्यत्तिकै साहित्यिक पक्ष पनि बीपीको त्यत्तिकै अनुकरणीय छ। बीपीका कृतिहरूले विश्वको साहित्यिक बजारमा, साहित्यिक क्षेत्रमा आफ्नो स्थान मात्र ग्रहण गरेका छैनन्। ती जसरी राजनीतिक क्षेत्रमा उहाँले विश्वलाई नै प्रेरित गर्न सक्ने योगदान गर्नुभएको छ, त्यस्तै साहित्यिक क्षेत्रमा पनि उहाँको त्यस्तै योगदान छ। म अहिले अर्थमन्त्रीको रूपमा तपाईँहरूको अगाडि उपस्थित छु। मलाई एउटा कुराको याद आउँछ, मैले रुचिरा कोइरालालाई पनि यहाँ देखिराखेको छु। बीपी कोइरालाको उत्तरार्धमा मैले पनि उहाँसँग सङ्गत गर्ने अवसर पाएँ। उहाँले मलाई भन्नुभएको थियो, हामी भर्खरका त्यति बेला किर्तिपुरमा पढ्ने विद्यार्थी थियौँ, तिमीलाई बिहान बेलुका जुनसुकै बेला, रुचिरा कोइरालालाई स्मरण छ कि छैन म भन्न चाहन्छु, अवश्य उहाँलाई स्मरण होला, तिमीलाई जतिखेर मलाई भेट्न चाहन्छौ रुचिरालाई भन्नु र आउनु भन्नुहुन्थ्यो। त्यो एक्सेस मैले बीपी कोइरालासँग पाएको थिएँ र बीपी कोइरालाले सधैँ हामीलाई भन्नुहुन्थ्यो, म त्यस्तो समाजवाद चाहन्छु, त्यो समाजवादमा 100 मान्छेका निमित्त एक माना दुध उत्पादन गरेर चम्चामा बाँड्ने समाजवाद म चाहन्न। 100 मान्छेका निमित्त लिटरौँ लिटर दुध उत्पादन गरेर तिनीहरू सबैलाई पुग्ने दुध र अरूलाई आपूर्ति गर्ने किसिमको समाजवाद म चाहन्छु। मेरो समाजवादको संक्षेपको व्याख्या यही हो भनेर उहाँले भन्नुहुन्थ्यो। अहिले हामी नेपालको अर्थतन्त्रलाई हेर्ने हो भनेदेखि अहिले हामीमा आयात जुन किसिमको छ, निर्यात छैन, आयात डरलाग्दो छ। त्यसैले हामीले आत्मनिर्भर अर्थतन्त्रको विकास गरेर मुलुकलाई आत्मनिर्भर बनाएर अगाडि बढाउनु पर्दछ। जुन बीपी कोइरालाको सपना थियो कि देशलाई समृद्ध बनाउने, नेपाली जनताको हातमा शासन रहोस्, उनीहरूको सर्वोच्चता कायम रहोस् भन्ने जुन बीपी कोइरालाको सपना थियो, त्यो सपनालाई पुरा गर्नका निमित्त हामी सबै अगाडि बढ्न सकौँ। आजको दिनले हामी सबैलाई त्यो प्रेरणा दियोस्, यही कुरा म राख्न चाहन्छु। र पुरुषोत्तम बस्नेतजीको दोस्रो जुन पुस्तक यो विमोचन भएको छ, यो मलाई लाग्छ